सर्वप्रथम त सबैलाई नमस्कार है। आज म रोधन राई, यो रङनित चिया कमान है, जसलाई चाहिँ चित्रे भनेर पनि चिनिन्छ। आज यो सानो भिडियो बनाउनुको कारण चाहिँ के छ भने हिजो अस्तिको दिनमा हाम्रो फुक्सिन पाण्डम समष्टि जितेन राई है, जो चाहिँ मेरो दाजु नै पर्छ, पल्लो गाउँको हो है, उहाँले एउटा स्पष्टीकरण दिनुभएको थियो। जुन चाहिँ यो वाल यो देख्दै गर्नुहुन्छ, यो वाल चाहिँ अनित थापाको केटाहरूले लगाएको भनेर भन्नुहुँदै थियो है। सही हो, यो वाल चाहिँ हाम्रै अनित थापाको केटाहरूले लगाएकै हो है। यो वाल लगाउनुको कारण पनि के थियो भने यो जुन चाहिँ यहाँबाट यो देख्नुहुँदैछ यो चियाबारीहरू, यो यतापट्टि चाहिँ टी गार्डन हो। यो टी गार्डनबाट चाहिँ कतिवटा दोकानबाट चाहिँ यहाँ रमको, बियरको, अरू नाना थरीको मैलाहरू फ्याँक्ने कारणले गर्दा चाहिँ उहाँको एउटा प्रोटेक्सन चाहिँ वाल लगाउनु भएको थियो उहाँहरूले है। अनि यो वालको यो जुन चाहिँ तपाईँले देख्नुहुँदैछ यहाँबाट चाहिँ टुरिस्ट आउने बाटो, यो बाटोमा चाहिँ उहाँहरूले कुनै पनि केही पनि गेटहरू लगाउनु भएको थिएन है। त्यो कारणले चाहिँ उहाँले चाहिँ यो प्रोटेक्सनको लागि चाहिँ यो वाल लगाएको। तर यो वाल लगाउँदा चाहिँ मलाई लाग्छ आजसम्म चाहिँ सायद जुन चाहिँ पेसेन्जरहरू आउँथ्यो उहाँहरूलाई चाहिँ कुनै असुविस्ता र चित्रेलाई पनि कुनै असुविस्ता थियो जस्तो लाग्दैन है। र आजको जुन चाहिँ यो तपाईँले देख्नुहुन्छ, आज जुन चाहिँ वाल लाउँदैछ, जुन चाहिँ अजय एडवर्डको पार्टी केटाहरूले जुन चाहिँ वाल लाउनु हुँदैछ है, यो चाहिँ यस्तो तरिकाले लाउँदैछ जसमा चाहिँ यो चियागाछ चाहिँ भित्रपट्टि छ। हेर्नुहोस् है, यो चियागाछ यो भित्रपट्टि छ, यो चियागाछ यो भित्रपट्टि छ। अनि वाल हेर्दै जानुहोस्, यो यस्तो स्टाइलले यो हलो ब्लक लगाउँदैछ यहाँ, यो हलो ब्लक, यो हलो ब्लक लगाएर चाहिँ यो चियाबारी चाहिँ छोप्यो भने चाहिँ यहाँ आउने टुरिस्टहरूले चाहिँ फोटो कसरी खिच्छ हेर्नुहोस् है। यो डल्लै बार्दैछ, यो डल्लै यहाँ हेर्नुहोस्, यहाँ हेर्दै जानुहोस् तपाईँहरूले है, यो हेर्दै जानुहोस्, यहाँ पोस्टहरू हेर्नुहोस्, यहाँ कमसेकम तपाईँको 12 फुट टु 14 फुट यो पोस्ट आउँदैछ। ए यहाँ हेर्दै अब यो डल्लै बार्यो भने, यो बार्यो भने चाहिँ यहाँको सिनेरी जुन चाहिँ ब्युटिनेस छ यो चाहिँ कहाँबाट देख्छ र भोलिको दिनमा टुरिस्ट चाहिँ कसरी आउँछ? लु आफै तपाईँहरूले हेर्नुहोस् है। यो गाछ छोडिदिएछ तपाईँहरूले यति मात्रै, यो गाछ तपाईँहरूले यति मात्रै, यो सानो गाछ छोडेर चाहिँ टुरिस्ट आउला भोलिको दिन? हेर्नुहोस् त, यो आज यो पोस्टहरू हेर्दै जानुहोस्, तपाईँले हेर्दै जानुहोस्, यो हतार हतार लाउँदैछ उहाँहरूले, कुनै रोक्छ विरोध गर्छ भनेर चाहिँ एकदम हतार हतार गरेर चाहिँ उहाँले लाउँदैछ। हेर्नुहोस् है, यहाँ एउटा गाछ छोड्दैछ सिङ्गल लाइन मात्रै, त्यसको बादमा पोस्ट छ, यो पोस्ट गर्नुहुँदैछ है। यहाँ हेर्नुहोस्, अब कहाँसम्म लगाउन दिँदैछ तपाईँहरूले हेर्नुहोस् है यो। अन्त यसो गर्दा चाहिँ यो व्यवसाय चल्ला भोलिको दिन चित्रेमा, चित्रेको फ्युचर छ होला भोलिको दिन। यहाँ हेर्नुहोस् त, यो लाउँदैछ उहाँहरूले, यसरी लाउँदैछ बार है। अनि यहाँ पनि यो गाछहरू सबै भित्रबाट यहाँ देखाइदिनुहोस् न, यहाँ देखाइदिनुहोस्, यो सबै भित्र यो गाछ चाहिँ यो फेन्सिङभित्र पर्दैछ यो डल्लै। अनि टुरिस्टले के हेर्छ, यो माथिको मात्रै हेर्छ, हेर्नुहोस् देखाइदिनुहोस् न, यो माथिको मात्रै टुरिस्टले यो माथिको मात्रै हेर्छ। यो माथिको हेर्नुको कारण चाहिँ के, यति मात्रै हेरेर चाहिँ के फाइदा? भोलिको दिन चाहिँ यहाँ चाहिँ के हो भने यो चाहिँ मलाई चाहिँ लाग्छ मेरो पोइन्ट अफ भ्यूमा चाहिँ के हो भने भोलिको दिन चाहिँ यो चाहिँ एक तिर चाहिँ दो शिकार भन्छ नि, त्यही हुँदैछ। किनभने भोलिको दिन यो चित्रेको चाहिँ लाइफ चाहिँ छैन, किनभने यो चाहिँ साँप पनि मरोस् लट्ठी पनि नभाँचोस् भन्ने कार्यक्रम गर्दैछ। यो अपने आप हटाउनु त सक्दैन, उनीहरूले डाइरेक्ट हटाउनु सक्दैन, तर यो चाहिँ बिस्तारै बिस्तारै हटाउने षड्यन्त्र हुँदैछ है। यो हेर्दै जानुहोस्, यो सबै यहाँ हेर्नुहोस् त, यो चाहिँ प्रजातान्त्रिक मोर्चाकोले चाहिँ होइन, यो चाहिँ अजय एडवर्डको मान्छेले चाहिँ यो चाहिँ काम गर्दैछ है। यहाँ हेर्नुहोस्, यो सबै काम चाहिँ अजय एडवर्डको मान्छेले गर्दैछ है। अनि तपाईँलाई यो सेकेन्ड चाहिँ म के भन्न चाहन्छु भने यो बाटो विषय लिएर तपाईँलाई म अलिकति स्पष्टीकरण दिन चाहन्छु है। यो बाटो विषय लिएर राखिदिनुहोस्, ट्याक्कै गर्नुहोस् ल। अन्त सेकेन्डमा उहाँले एउटा पोइन्ट गर्नुभएको थियो, बाटो रोधनको घर जाने बाटो भन्नुभएको थियो। यो हेर्नुहोस्, यो रोधनको घर जाने बाटो भन्नुहुँदैछ है। यहाँबाट चाहिँ हामीले गाउँ जाने बाटो खनेको है, यो चाहिँ गाउँ जाने बाटो। यो गाउँले चाहिँ यो बाटोले चाहिँ सबै गाउँ भेट्छ, सबै एकदमै। किनभने यो गाउँले चाहिँ हाम्रो मान्छेहरूको डल्लै गाउँको एउटा व्यवसाय गर्नेहरूको होइन,
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
सबैको घरहरू भेट्छ, प्रायः घर भेट्छ। यहाँ दुईवटा बाटो खनिएको छ, एउटा यो तपाईँले देख्नुहुन्छ, यो चाहिँ फ्याक्ट्री जाने बाटो, यो फ्याक्ट्री जाने बाटो हो है।
जो चाहिँ यहाँबाट चाहिँ फ्याक्ट्री जाने पहिला बनिएको बाटो हो यो है। यसले चाहिँ तल्लोपट्टि तल्लो गाउँ पनि, यसले चाहिँ तल्लो गाउँ पनि भेट्दैछ है। यो चाहिँ भन्नुहुँदै थियो उहाँले रोधनको घर जाने बाटो, यो हेर्नुहोस् है, यो अलिकति आउनुहोस् त देखाउनुहोस्, यो घर जाने बाटो भन्नुहुँदै थियो है। यो चाहिँ मैले गाउँ जाने बाटो खनेको। आज पञ्चायतको काम पनि रोधनको घर जाने बाटो मात्रै भयो भने आज पञ्चायतले यो काम किन गर्थ्यो? यहाँ हेर्नुहोस् त, कङ्क्रिट सिमेन्टको घर छ, ए सिमेन्टको बाटो छ, यहाँ हेर्नुहोस्। यो चाहिँ पञ्चायतको हिजो अस्ति पञ्चायतको काम भएको, रोधनको घर जाने मात्रै भए आज यो पञ्चायतले यो काम गर्थ्यो होला सायद। हेर्नुहोस् त, तलबाट जाउँ, यहाँ हेर्दै जानुहोस् है, हेर्दै जानुहोस् है। उहाँहरूले जुन चाहिँ बाटो खनेको छ जुन चाहिँ पल्लो चित्रेमा, त्यो चाहिँ उहाँहरूले चाहिँ एकदम कम्पनीको यो चाहिँ फ्याक्ट्री या रिजोर्टहरू जाने बाटो खन्दैछ, तर पब्लिक हिँड्ने बाटो चाहिँ उहाँहरूले चाहिँ अहिलेसम्म चाहिँ खनेको जस्तो लाग्दैन मलाई पनि है। अन्त रोधनको घरसम्म जाने बाटोमा चाहिँ उहाँले कति चियाबारी काटेर चाहिँ उहाँको घरसम्म पुग्ने बाटो बनाएको छ भन्ने चाहिँ म तपाईँहरूलाई यो भिडियोमा स्पष्ट गराइदिन्छु। रोधनको घर जाने बाटो मात्रै हो कि या अरूको घर पनि जान्छ भन्ने हिसाबले म तपाईँहरूलाई देखाइदिन्छु। आउनुहोस्, त्यति हो, पस नगर्नु, यहाँबाट देखाइदिनु यो बाटो है। यो घर जस्तै मेरो है, मेरो यो घर है। यहाँ चाहिँ यो बाटो खन्दा चाहिँ के भयो भने रोधनको घर जाने बाटो मात्रै भन्नुभएको छ उहाँलाई होइन। यो बाटो चाहिँ रोधनको घर मात्रै जान्छ कि जाँदैन तपाईँहरूले यो भिडियोमा राम्रोसँगले हेर्न सक्नुहुन्छ।
यो बाटो त नाप्ने।
चला न चुप लाग न। यो बाटो हेर्नुहोस् है, यो रोधनको घरसम्म जाने बाटो मात्रै भन्नुहुँदै थियो है जितेन राईले होइन। यहाँ हेर्नुहोस् यो ओह्रालो पनि, यो ओह्रालो गाउँ जाने बाटो छ, आउनुहोस्, गाउँ जाने बाटो छ है। जसमा चाहिँ जितेन राईकै दाजु पनि उहाँको छोरी लिएर यही बाटो हिँड्छ है। हेर्दै जानुहोस्, रोधनको घरसम्म मात्रै जाने बाटो हो भने यो किन खनेको त भनेपछि होइन, यो किन खनेको त? यो यहाँ जुन चाहिँ जनसाधारणले पाउने सुविस्ताहरू हेर्नुहोस् नि, स्कुटी बाइकहरू यहाँ लस्करै छ त, रोधनको घरसम्म मात्रै जाने बाटो, यो स्कुटी बाइकहरू त रोधनको घरसम्म मात्रै हुनुपर्ने त, तर आज किन चाहिँ यो लस्करै, यहाँ हेर्नुहोस् त है, यो लस्करै हेर्नुहोस् न, यहाँ रोधनको घरसम्म मात्रै जाने बाटो हो यो। यहाँ हेर्नुहोस् लस्करै बाइक स्कुटी राखिरहेछ त। मैले 4-5 साल अगाडि पनि यही कुरा गरेको थिएँ, यो बाटो खन्दा चाहिँ गाडी नकिन्नु सक्नेले पनि एउटा स्कुटी बाइक लिएर चाहिँ घर जान्छ भन्ने। यहाँ हेर्नुहोस्, यो सिधा हेर्नुहोस्, यो सिधा चाहिँ हाम्रो पल्लो गाउँ जहाँ चाहिँ जितेन राईको घरसम्म पुग्ने बाटो चाहिँ हामीले 2012मै खनिएको है। यो हेर्नुहोस्, हामी 6-7 जना केटाहरू भएर चाहिँ 2012मै यो बाटो चाहिँ हामीले जितेन राईको घर जानेसम्म बाटो खनेको। आज किन चाहिँ उहाँले चाहिँ एउटा पोइन्ट आउट गरेर रोधनको घरसम्म जाने, यो चाहिँ एउटा व्यक्तिगत उहाँले सायद रिस उठेको हो या के भएको थियो मलाई थाहा छैन होइन। हामीलाई अरू चिजसँग मतलब छैन, चाहे उहाँले बाटो बनाओस्, चाहे प्रोजेक्ट गरोस्, चाहे जोसुकैले जहाँसुकै कमिसन खाओस्, हामीलाई यसमा कुनै भन्नु केही पनि छैन। तर हामीलाई दुइटै चिजले मात्रै हामीलाई एउटा पिर मार्का परेको छ। यो चाहिँ एउटा चित्रे हो, चित्रे बजारमा जुन हिसाबले वाल लगाएको छ त्यो हुनु हुँदैन। अनि यो जुन चाहिँ बाटो है, पब्लिक हिँड्ने बाटो खै अहिले आजसम्म बनेको छैन त। पहिलाको जुन चाहिँ एग्रिमेन्टमा थियो पब्लिक हिँड्ने बाटो पहिला बनिन्छ, त्यहाँबाट मात्रै यो फ्याक्ट्री जानेहरू बाटो बनिन्छ भने खै आज पब्लिक हिँड्ने बाटो बनाउनु भएको खोइ त आज कुन चाहिँ एग्रिमेन्टमा चाहिँ तपाईँहरूले पास भएर चाहिँ अब एग्रिमेन्ट भन्नुहुन्छ, यहाँ एग्रिमेन्टमा घर भत्काउँछ, डिमोलाइज गर्ने घरहरू पुरा छ भन्नुभएको छ तपाईँले। हामीले त अमिन ल्याएर नापेको होइन त, ल्यान्ड ल्यान्ड्री फर्मको मान्छे ल्याएर त हामीले नपाएको होइन, तपाईँहरूले नपाएको, तपाईँहरूकै पार्टीको मान्छेले नपाएको त। आज खै त्यो घरको एनओसी कसले दिलायो? आज जुन जुन घर भत्किन्छ भन्दै थियो, उहाँलाई नोटिस आएको छ भन्दै थियो, त्यहाँको एनओसी चाहिँ हामीले ल्याएर हामीले प्रत्येकवटा घरमा देख्छौँ। तपाईँले होइन भने विश्वास लाग्दैन भने तपाईँहरूले जुन जुन घरमा त्यो भएको छ। त्यो घरमा हेर्नुहोस्, हामीले ल्याएर मालिकको तर्फबाट ल्याएर चाहिँ हामीले चाहिँ यो एनओसी चाहिँ हामीले उहाँको हातमा दिएको छ, किन आइन्दा उपरान्तदेखि चाहिँ यो घरहरू कुनै भत्किँदैन भन्ने एउटा एनओसी मालिककोबाट ल्याएर चाहिँ हामीले स्वयं ल्याएर चाहिँ हामीले उहाँलाई दिएको छौँ, ठिक छ। आज यो चिजहरूले गर्दा चाहिँ आज चित्रेको बिस्तारै बिस्तारै व्यवसाय त तुर्छै तुर्छ है, बिस्तारै तुर्छै तुर्छ, व्यवसायहरू तुर्दै जान्छ है। अनि यो कमान पनि सँगसँगै कमान पनि यो एउटा बिस्तारै बिस्तारै एउटा मासिने कार्यक्रमहरू हुँदैछ र गाउँको मान्छे अलिक जागरुक हुनुहोस् है। जो चित्रेमा डिपेन्डेन्ट छैन, जो अब कमानमा डिपेन्डेन्ट छ, उनीहरूलाई फरक छैन। आजको दिनमा उनीहरूले जे पनि भन्नु सक्छ, जे पनि गर्नु सक्छ, तर आज जो चाहिँ डिपेन्डेन्ट चित्रेमा छ, जो चाहिँ कमानमा छ, उहाँहरूले चाहिँ अलिक सोच्नुहोस् र आफ्नो भाँडा आफै बचाउनुहोस् भन्दै यो भिडियोमा म समाप्त गर्छु। धन्यवाद। राईले जुन चाहिँ भन्नुहुँदै थियो यो रोधन राईको घरसम्म मात्रै जाने बाटो, यहाँ चाहिँ उहाँले चाहिँ कतिवटा गाज चाहिँ मार्नुभयो, उहाँलाई त्यति बेला मनमा लागेन भन्नुहुँदै थियो। सायद जितेन राईज्यूलाई चाहिँ थाहा थिएन होला यो यहाँ चाहिँ ब्रिटिसकालीनको बाटो थियो भनेर है। सायद 2013मा म यहाँ चाहिँ 13मा चाहिँ पञ्चायतको सिँढी आएर चाहिँ बनाएको थियो, 6 फुटको सिँढी थियो यहाँ चाहिँ। उहाँलाई सायद थाहा छैन होला, किनभने उहाँ त्यति गाउँ यता यो चारधुरे साइड त्यति अब आउनु हुँदैन, उहाँ त व्यवसायले एउटा टिचर हो, त्यही कारणले उहाँ सिधा घरबाट सिधा स्कुल, स्कुलबाट चाहिँ टिचरमा स्कुल पढाउनु जानुहुन्छ है। त्यही कारणले यहाँ चाहिँ त्यो पुरानो मान्छेहरूलाई सोध्नु, यहाँ चाहिँ सिँढी थियो, यो चाहिँ चियाबारी डल्लै चियाबारी थिएन, यहाँ चाहिँ सिँढी थियो। सिँढी हुने कारणले गर्दा चाहिँ यो चाहिँ मैले बाटो पब्लिक हिँड्ने बाटो बनाएको। यो चाहिँ पुरा पब्लिक हिँड्छ। आज हेर्नुहोस् पुरा पब्लिक हिँड्छ। उहाँको दाजु पनि उहाँको नानी लिएर यही बाटो हिँड्छ, यही बाटो हिँड्छ। यो खुसी कुरो हो नि, दुःख कुरो होइन। हामीलाई बाटोसँग कुनै मतलबै छैन, लेना देनै छैन। आज यो टिका टिप्पणी पनि मैले नगर्नुपर्ने हो खास चाहिँ, तर उहाँले मेरो एउटा व्यक्तिगत पर्सनल नाम लिँदा चाहिँ मैले पनि एउटा उकुस मुकुस भएर चाहिँ उहाँलाई एउटा जवाब दिने कार्यक्रम मात्रै गरेको। धन्यवाद।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।